तपाईको जीवन तपाईको विश्वासले तय गर्छ। What you believe, you live. यदि यो कुरा सुन्नुभएको छ भने यो कुरा एकदमै साँचो सुन्नुभएको छ। तपाईले जे विश्वास गर्नुहुन्छ त्यही नै तपाईको जीवन हुन्छन्। र यदि जीवनमा तपाईको यी 7वटा घातक अन्धविश्वास छ भने तपाईको जिन्दगी कुनै पनि हालतमा राम्रो हुन सक्दैन भन्ने कुरा तपाई गाँठो बाँधेर राख्नुहोस्। यदि तपाई चाहनुहुन्छ कि तपाईको जीवन राम्रो होस् भने यी 7वटा अन्धविश्वासहरुलाई आजै त्याग्नुहोस्। पहिलो अन्धविश्वास, परनिर्भरता, डिपेन्डेन्स। अरूको सहयोग बिना सफल हुन सकिँदैन भन्ने धारणा एकदमै गलत धारणा हो। नम्बर 2, लाञ्छना, ब्लेमिङ। सधैँ अरूको गल्ती मात्रै देखाएर आफू राम्रो भएको कहिले पनि नठान्नुहोस्, किनभने त्यो साँचो हुँदै होइन। नम्बर 3, गरिबी। म गरिब छु, मेरो स्रोत साधन सम्पत्ति छैन, त्यही भएर म खुसी हुन सक्दिनँ, कुनै निर्णय गर्न सक्दिनँ, कुनै कदम उठाउन सक्दिनँ भन्ने भावना छ भने त्यसलाई आजै त्याग्नुहोस्। नम्बर 4, अपेक्षा, एक्सपेक्टेसन। अपेक्षा नै दुःखको मुख्य कारण हो। नम्बर 5, सफल तथा धनी व्यक्तिहरू लोभी, स्वार्थी आदि के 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 हुन्छन् भन्ने यदि धारणा हो भने तपाई धनी बन्न, सफल बन्न कहिले प्रयास गर्नुहुन्न। नम्बर 6, मैले जे सुन्छु, जे देख्छु त्यसले मलाई केही असर पार्न सक्दैन, किनभने म एकदमै राम्रो मान्छे छु, म ज्ञानी मान्छे छु भन्ने धारणा, त्यो धारणा एकदम गलत हो। तपाई जहाँ बस्नुहुन्छ, जुन सङ्गतमा हुनुहुन्छ, जे वातावरण हुन्छ तपाईको वरिपरि, त्यही नै तपाईको जीवन बन्न जान्छ। त्यस्तै नम्बर 7 मा, ए यी कुराहरू त मलाई पहिलादेखि नै थाहा थियो, त्यही भएर जानेर के गर्ने भनेर यो जुन धारणा हुन्छ नि, यो पनि एकदम गलत धारणा हो। किनभने हाम्रो जीवन जानेको कुराबाट चल्दैन। हाम्रो जीवन चाहिँ सबकन्सियस माइन्डले चलाउँछ। हो, जीवन अटो पाइलट मोडमा चल्छ। तपाई जे सिक्नुहुन्छ, जे तपाईको बानी हुन्छ, त्यसैले तपाईको जीवनलाई डोर्याउँछ। त्यसैले बानीमा ध्यान दिनुहोस्, ज्ञानमा होइन। तपाईसँग कति ज्ञान छ त्यो कुनै कामको हुँदैन यदि त्यसलाई तपाईले बानीमा परिणत गर्न सक्नु भएन भने।